नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 बाग बजारमा रहेको ड्रिमल्यान्ड पब्लिक हाई स्कुलले वडाभित्रका ज्येष्ठ नागरिकलाई सम्मानित गरेको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ज्येष्ठ नागरिक भगवानको अर्को रूप भएको धारणा राख्नुभयो। उमेरले भन्दा पनि गरेका कर्मले व्यक्तिको ज्येष्ठता मापन गरिने उहाँको भनाइ थियो।
अहिले ज्येष्ठ नागरिक भनेका जिउँदा भगवान, अरू हामीले पूजा गर्ने भगवान पनि छन्, उहाँहरू बोल्नुहुन्न, तर सुन्नुहुन्छ नि थाहा छैन, तर सुन्न सक्ने, बोल्न सक्ने र अरूलाई हामी जस्ता युवाहरू, हामी जस्ता बच्चाहरूलाई हुर्काएर यो अवस्थासम्म पुर्याउने भनेको जिउँदो भगवान भनेको ज्येष्ठ नागरिक पनि हो। त्यसकारण पुनः एकचोटि उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
ज्येष्ठ नागरिकलाई बुढेसकालमा अरूको सहारा पर्ने गर्दछ। उनीहरूको सहारा आफूहरू बन्ने महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विश्वास दिलाउनुभयो। ज्येष्ठ नागरिकलाई सम्मान गरे मात्रै आफूले सम्मान पाउने खड्गी श्रेष्ठको भनाइ थियो।
त्यो बेलामा हामीलाई साथीको आवश्यकता हुन्छ। जब साथीको आवश्यकता हुन्छ त्यतिखेर हाम्रो आँखा अगाडि कोही पनि नभइरहँदाखेरि बुढेसकालमा हामीलाई सहाराको आवश्यकता हुन्छ।
स्कुलले वडाभित्रका 85 वर्ष नाघेका 25 जना ज्येष्ठ नागरिकलाई सम्मानित गरेको थियो। काठमाडौँ महानगरपालिका कार्यालयले महानगरभित्रका सामुदायिक विद्यालयका शिक्षकलाई अभिमुखीकरण तालिम प्रदान गरेको छ। महानगरको शिक्षा विभागले सकारात्मक सोच विकास र गुणस्तरीय शिक्षा सम्बन्धी गत सोमबार एक दिने अभिमुखीकरण तालिम प्रदान गरेको हो। गिलो माटो भनेर चिनिने स्कुले बालबालिकालाई शिक्षकको सही मार्ग निर्देशनले उनीहरूको भविष्य निर्धारण गर्दछ। शिक्षकको सिप विकासका लागि अभिमुखीकरण तालिम आवश्यक पर्ने गर्दछ। तालिमका सम्बन्धमा धारणा राख्नुहुँदै काठमाडौँ महानगरपालिका शिक्षा विभागकी अधिकारी निर्मला केसीले शिक्षकलाई दिएको यो तालिमले विद्यार्थीको पठन पाठनमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो।
शिक्षकलाई खासै तालिम त पठन पाठनमा सुधार ल्याउन, गुणस्तरीय शिक्षा दिनको लागि र सकारात्मक सोच विकास गर्नको लागि हो, त्यो उद्देश्य लिएर हामीले आजको तालिम आयोजना गरेका छौँ। विद्यार्थीलाई एकदमै सकारात्मक सोचको विकास गर्ने किसिमको, उनीहरूलाई चाहिँ एकदम पोजिटिभ राम्रो चाहिँ जीवन लाइफलाई नै चेन्ज गर्ने किसिमको कि बच्चाहरूलाई त्यस्तो किसिमले लैजानको लागि चाहिँ गाइड गर्नलाई सरहरूलाई त्यस्तो किसिमको तालिम दिइरहेको छ अहिले एकदम रमाइलो किसिम।
अभिमुखीकरण तालिममा 91 विद्यालयका शिक्षक सहित जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेतको उपस्थिति रहेको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका महिलाहरूको सशक्तिकरण तथा क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा महानगरले महिला लक्षित विकासका गतिविधि सञ्चालन गर्न साथै महिलालाई त्यस्ता गतिविधिमा प्रभावकारी रूपमा सहभागी गराउन वडा महिला समिति गठन गरिरहेको छ।
32वटै ओडामा यस्ता समिति गठन गर्ने लक्ष्य रहेकोमा हाल 10वटा ओडामा समिति गठन भइसकेका छन्। जस अन्तर्गत ओडा नम्बर 2, 10, 14, 16, 17, 21, 26, 27, 28 र 32 रहेका छन्। यी ओडाका महिला समितिका पदाधिकारी माझ महानगरले 5 दिने तालिम सञ्चालन गरिरहेको छ। समितिका पदाधिकारीहरूको नेतृत्व तथा संस्थागत विकासका लागि तालिम सञ्चालन गरिएको हो। तालिम उद्घाटनका क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आफ्नो अधिकार प्राप्तिका लागि आफै अग्रसर हुनुपर्ने भन्दै प्रत्येक ओडाबाट महिलाहरू सक्षम भएर निस्कनुपर्ने धारणा राख्नुभयो। साथै नेतृत्वमा अगाडि बढिरहेका महिलालाई यस्ता किसिमका तालिमले फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले आफूले चाहेको कुरालाई नेतृत्व तहमा पुग्ने यो यसलाई ठिक छ, यसलाई ठिक छैन भने हाम्रो आवाजहरू आएन भने भोलि चाहिँ मेयर यो ल मेयर पुरुषै भयो, उपमेयर महिलै भयो भने तपाईँले यसमा सिग्नेचर हान्नु भन्दाखेरि यस भनेर सिग्नेचर हान्ने भने त्यसमा केमा आफूले सिग्नेचर हान्दैछु भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसमा व्यापक भोलि ल मेयर सँगसँगै उपमेयर पनि त्यस्तै रहेछ, यो महिला निकालेर केही मतलब छैन र पुरुषलाई दोष दिन्छ र महिलालाई नै दोष दिन्छ। त्यसले म तपाईँहरूलाई अब हरेक वार्ड वार्डमा महिलाहरू अब सक्षम भएर निस्किनुपर्छ।
कार्यक्रममा महानगरपालिका सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले विश्वका महिलाको तुलनामा नेपालका महिला अगाडि रहेको भन्दै महिलालाई अगाडि बढाउन थप अवसर प्रदान गरिनुपर्ने धारणा राख्नुभयो।
तपाईमा नै जागरण नभइकन, केही गर्छु भन्ने भावनाको एउटा उत्प्रेरणा विकास नभइकन अगाडि जान पक्कै सकिँदैन। यहाँबाट निस्किन्छु भनेपछि मात्रै ढोका खोलिन्छ त, यहीँ बसिरहन्छु भने त ढोकै खोलिँदैन। त्यस कारणले जुन महिलाहरूलाई अहिले नेतृत्वदायी भूमिकामा अगाडि ल्याउनलाई नेपाल सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरू राखेको छ। नेपाल सरकारले एउटा सशक्त अनुदानको व्यवस्था गरेर अधिराज्यभरिका महिलाहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर बजेटको व्यवस्था गरिदिएको छ। त्यही अनुरूपमा स्थानीय निकाय, स्थानीय तह र काठमाडौँ महानगरपालिकाले पनि त्यो जिम्मेवारी र दायित्व आएको छ। हामी त्यही जिम्मेवारी र दायित्वभित्र रहेरै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
कार्यक्रममा महानगरपालिका सार्वजनिक निजी साझेदारी विभागका प्रमुख ध्रुव काफ्लेले यस्ता किसिमका तालिमले अन्तर्निहित क्षमतालाई उजागर गरी नेतृत्व क्षमतामा विकास हुने र समाज परिवर्तनमा मद्दत पुग्ने बताउनुभयो।
आफूसँग भएको क्षमतालाई जो अन्तर्निहित छ, अहिले पनि यहाँहरूको बाहिर कतिपय क्षमताहरू प्रस्फुटित हुन पाएका छैनन्, कति समाजले लाभ लिन पाएका छैनन्, होइन, कति घर परिवारले पाएका छैनन्। त्यो कुरा चाहिँ जे छ त्यो चाहिँ यहाँबाट माझिएर सिकेर गएपछि आफ्नो समाजमा, आफ्नो घर परिवारमा अनि हामीले खोजेको हाम्रो काठमाडौँ महानगरपालिकामा हुँदा हुँदा भोलिको नेतृत्वसम्म यहाँहरूको क्षमता विकास होस् र सुरुको बिन्दु चाहिँ यहाँबाट होस् भन्ने आज हामीले खोजेको।
कार्यक्रममा सामाजिक विकास महाशाखा प्रमुख सरिता अधिकारीले समूह समिति हुँदै सहकारिताको माध्यमबाट संगठनको विस्तार भएकाले संगठनलाई अगाडि बढाउन तालिमको आवश्यकता रहेको र तालिमकै माध्यमबाट महिलालाई सशक्त बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो।
किन हामी समूहमा बस्नुपर्ने रहेछ, किन अगाडि बढाउनु पर्ने रहेछ, किन सङ्गठित हुनुपर्ने रहेछ भनेर तपाईँहरूलाई त जानकारी हुनुपर्छ नि। त्यसलाई त्यत्तिकै अब समूह बनाए थपक्क घरमा बस्नको लागि त बनाएको होइन। त्यस कारणले धेरै कुरा समूह बैठक बस्नु पर्ला, तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ रेकर्डका कुराहरू हुन्छन्, नेतृत्व दिने कुराहरू हुन्छन्, त्यहाँ चाहिँ पदाधिकारीको चाहिँ काम कर्तव्यका कुराहरू आउँछन्, त्यहाँ सदस्यहरू हुन्छन्, उनीहरूलाई चाहिँ चित्त बुझाउने कुराहरू हुन्छ। यो सबै कुराहरू चाहिँ हामी नेतृत्व विकास तालिममा विभिन्न विषयका माध्यमबाट आज हामी सुरुवात मात्रै हो, भोलिदेखि हामी अझ गहन रूपमा चाहिँ आज पनि हामी विषयमा जान्छौँ। अरू कुराहरू चाहिँ हामी भोलिदेखि अझ विस्तृत रूपमा चाहिँ हामी सञ्चालन गर्छौँ।
तालिमका सम्बन्धमा धारणा राख्नुहुँदै महानगरपालिकाकी उपनिर्देशक विमला कोइरालाले बिना प्रयास कुनै पनि कार्य गर्न नसकिने र त्यसका लागि आफै अग्रसर हुनुपर्ने र यस्ता कार्यक्रमले आत्मबल बढाउने धारणा राख्नुभयो।
मुखमा आएर केही पनि पर्दैन, प्रयत्न हामीले गर्नुपर्छ। त्यो प्रयत्नका लागि आजदेखि हामी एकदम, मैले अनुहारमा पनि एकदम धेरै एकदम ज्योति नै देखाएको छु, तपाईँहरूको हामी केही सिक्न आएका छौँ भन्ने लागेको देखेको छु। त्यो अपेक्षा हामी गर्दछौँ।
तालिम नेपाल सरकारको सशक्त अनुदान अन्तर्गत सञ्चालित भइरहेको छ।
ओडा स्तरका कार्यालयमा गठन भएको महिला समितिलाई परिपक्व बनाउन यो तालिम प्रदान गरिएको हो। तालिम सोमबारबाट शुक्रबारसम्म सञ्चालन हुँदैछ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।